प्रेम प्रस्ताव अरूले राख्दाखेरि ओके भन्छु भन्नुभयो होइन, मैले पनि तपाईँलाई एउटा प्रेम प्रस्ताव राखेँ, स्वीकार्नुहुन्छ मेरो प्रेम?
हजुर।
कस्तो हुन्छ सुरु सुरुमा?
जस्तो सुरुमा भन्दाखेरि भित्री फिलिङ चाहिँ आउँछ है, लागेको थिएँ यो छक्का हो, यो छक्का कहाँ हिँडेको भनेर, यो छक्का कहाँ, ओइ छक्का कहाँ गएको भनेर।
मिडियामा खुलेर आउनुको कारण चाहिँ अहिले के हो त? विषयमा तपाईँ विवाह गर्नुहुन्छ या हुँदैन?
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता विजय रिमाल उपस्थित भइसकेको छु र त्यसै गरी आज हामी यो सुनबर्सी नगरपालिकाको वडा नम्बर 3 स्थित आएको छौँ र त्यसै गरी यहाँनिर एउटा तेस्रो लिङ्गी व्यक्तिसँग हामी कुराकानी गर्न गइरहेको छौँ। लागौँ उहाँसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम?
म चाहिँ टाइचाको नाम चाहिँ धनराज हो अनि व्यक्तिको नाम चाहिँ तारानाथ।
तारानाथ।
हजुर।
तपाईँ तेस्रो लिङ्गी है, तपाईँलाई कस्तो फिल हुन्छ तेस्रो लिङ्गी आफूले त्यो हुँदाखेरि?
हजुर। फिल राम्रै हुन्छ, जस खुसी नै लाग्छ होइन, कुनै बेला दुःख पनि लाग्छ।
अहिले के गर्दै हुनुहुन्छ हालसाल?
केही न केही घरमै बसी बसाइ हो।
मात्रै घरमा यसो यताउता?
हजुर। खेतीपाती चल्दैछ तर म जाँदिनँ।
तेस्रो लिङ्गी त भन्नुभयो होइन,
हजुर, छोरोबाट छोरी बन्न आँटेको।
छोराबाट छोरी सम्भव हुन्छ र?
हजुर। अब हुन्छ हुने कुरा चाहिँ होइन, अब नहुने त अब के भन्नु।
तपाईँ छोरा मान्छे तर तपाईँमा छोरी मान्छेको फिल आउँछ र छोरी मान्छे बन्न इच्छा लाग्छ तपाईँलाई।
हजुर। हजुर। हजुर।
यो चाहिँ कहिलेदेखि तपाईँले, कति वर्षदेखि थाहा भयो तपाईँलाई चाहिँ छोरी मान्छेको फिल आउन थालेको?
जस्ट भन्दा त अब सानोदेखि नै हुन्छ नि एउटा, मतलब फिलिङ सानोदेखि नै आउँथ्यो होइन, तर त्यो जस्ट म त्यति वास्ता दिँदिनँ थिएँ। त्यो पढ्दा पढ्दै अनि टेनमा पुगेँ, नि टेनमा पुगेँ अनि नाइनदेखि अनि त्यो भयो फिलिङ।
अहिले कति वर्षको हुनुभयो?
म 18।
18 वर्षको हुनुभएको छ।
हजुर।
भनेपछि सानैदेखि तपाईँलाई छोरा मान्छे भए पनि छोरी मान्छेको फिल आउने
हजुर।
त्यस्तो हुन्छ।
हजुर।
जस्तै यति राम्री हुनुहुन्छ तपाईँ है,
हजुर।
केस पनि कति राम्रो होइन, सिल्की। तर जस्तै छोरा मान्छे, एउटा छोरा मान्छे चाहिँ छोरी मान्छेको फिल आयो,
हजुर।
भित्रैबाट त्यस्तो हुन्छ कि कस्तो हुन्छ सुरु सुरुमा?
हजुर। जस्तो सुरुमा भन्दाखेरि भित्री फिलिङ चाहिँ आउँछ है। अब जस्ट मेरो ठुलो मामाको बहिनी हुनुहुन्थ्यो होइन, उहाँको अहिले म्यारिड भइसकेको छ। अनि अहिले म्यारिड भइसकेपछि उहाँ चाहिँ पहिला बिहे हुँदाखेरि मेकअपहरू सामान किन्नुहुन्थ्यो कि, अनि किन्दाखेरि मलाई राख्नुहुन्थ्यो। अनि जस्ट अब म कहिलेकाहीँ चाहिँ अब यस्तै फोनसोन गर्दाखेरि होइन, अनि लगाउँथेँ कि फोटोसोटो खिच्नलाई, जस्ट केटी बनेर लगाउँथेँ, अनि लगाउँदा केटी राम्रो लाग्थ्यो, अनि लगाउँथेँ।
भनेपछि तपाईँ गाजल, लिपस्टिक, पाउडर पुरै मजाले लगाउनु
हजुर।
है। जस्तै अहिले तेस्रो लिङ्गी भनेर चाहिँ समाजमा, हाम्रो समाजमा हेर्ने दृष्टिकोण होइन छ नि एउटा नराम्रो, तपाईँको यो समाजमा चाहिँ कस्तो छ?
हजुर। अब हाम्रो यो समाजमा भनेपछि अब हेर्ने दृष्टिकोण चाहिँ नराम्रै छ होइन। अब कुनै काम अलि त केही गाउँमा हुँदा त कोही अब चेलीबेटी गाउँकै भाग्यो भने, हरायो भने होइन, केही हुँदाखेरि त केही चाहिँ हल्ला हुन्छ होइन। तर जस्ट हाम्रो राजवंशी कास्टमा चाहिँ कस्तो भने कुनै कसैको चेलीबेटी हरायो भने, केही भयो भने एकैछिन हल्ला हुँदो रहेछ के। हल्ला भएपछि फलानाको फलानाको छोरी यस्तो भयो अरे, यस्तो भयो अरे होइन, त्यस्तै क्या। अब म यस्तो भएपछि अब म अहिलेको लागि कसैले अहिले मलाई हेरिरहेछ नि त दर्शकहरूले, अब एकछिनको लागि के भयो भने ए अहिले फलानाको छोरा अरे यस्तो भयो अरे, यस्तो भयो अरे, अहिले यस्तो भयो अरे, फलानाको नाति अरे, हो अरे, भान्जा अरे, यस्तो भयो अरे भन्छ कि, नराम्रो भने भन्छ अरे, ए त पहिलादेखि नै नराम्रो भन्छ डाइरेक्ट।
जस्तै त्यस्ता नराम्रा भन्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मलाई नराम्रो भन्ने व्यक्तिहरूलाई त अब के भन्नु होइन, तपाईँहरूको हेर्ने दृष्टिकोण सायद होला अर्कै तरिकाले हेर्नुभएको हो कि होइन, अब नराम्रो सोचेरै हेर्नुभएको हो कि होइन। तपाईँको घरमा पनि छोराछोरी छ, त्यस्तै तपाईँको छोराछोरी भयो भने भोलिको पल्टमा जन्म्यो भने तपाईँ त्योहरूलाई के फ्यालिदिनुहुन्छ या मारिदिनुहुन्छ, त्यो त अब तपाईँको हातमा हुन्छ नि त होइन। तर त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ कि।
जस्तै तपाईँको सोच चाहिँ खुलेआम निर्धक्क तरिकाले बाँच्न पाउनुपर्छ भनेपछि एउटा
हजुर। अब जस्तै कि म केटाको ठाउँमा केटा नै छु, केटीको ठाउँमा केटी नै छु। जस्तै कि अब फ्यामिलीको बिचमा अब म केटा छु, अब बाहिर अब जस्तो कसैसँग आफ्नो साथी इष्टमित्र भेट गर्दाखेरि अब कुनै प्रोग्राममा अथवा कतै जाँदा होइन, अब जस्तो अब हाम्रै मेटीहरूको प्रोग्रामहरूमा जाँदा जस खुलेर जान सकौँ कि, मान्छे देखाएर जान सकौँ कि।
परिवारमा चाहिँ घरभित्र चाहिँ तपाईँलाई कस्तो दृष्टिले हेरिरहेको हुनुहुन्छ? छोराकै तरिकाले हेर्नुहुन्छ कि छोरीकै?
अब उहाँहरूको अब आमाको गल्ती नै नभनौँ होइन, गल्ती पनि छैन आमाको होइन। अब उहाँले छोरा भएरै जन्माउनु भयो होइन, अब छोरा भएरै जन्माएपछि त अब सोचिहाल्छ नि त्यस्तो मेरो छोरा किन त्यस्तो गर्छ भनेर एउटा सपना के एउटा हुन्छ नि आमाको सपना ठुलो, मेरो छोरा यस्तो बनोस् उस्तो बनोस् भनेर सोच्नुभयो होइन। अब कसैको त्यो आमा बाबा कसैको म भन्न चाहदिनँ कि कसैको आमा बाबाको गल्ती हुँदैन, त्यो जन्माउनेको गल्ती नै हुँदैन के, त्यो भगवान्ले बनाएकै त्यस्तै हुन्छ। अब कसैको छोराछोरीहरूलाई होइन, त्यस्तो कसैलाई आमा बाबाको गल्ती नै हुँदैन भन्नु चाहिँ। तर बुझ्नुपर्छ आमा बाउले कि त्यति मेरो छोराले कुन बाटो चलिरहेछ त, अब हेराउँछ नि त मेरो छोरा यस्तो गइरहेछ, अब मेरो छोरा यस्तो भइरहेछ होइन, अरू जस्तो नहोस् होइन, त्यस्तै भन्छ क्या कोही त। अब मेरो मम्मी पनि त्यस्तै भन्नुभयो, नगरोस् मेरो छोरा यस्तो होस्, छोरा नै छोरा नै होस् भनेर होइन। अब मेरो फिलिङ चाहिँ बुझ्छ।
जस्तो छोरा मान्छेको फिलिङ आउँदैन, छोरी मान्छेको फिलिङ चाहिँ आउँछ।
हजुर,
साथीहरू चाहिँ छोरा मान्छे बढी बनाउनु भएको छ छोरी मान्छे?
मेरो चाहिँ अहिले जस्ट केटाहरू नै फ्रेन्डहरू छ, तर म केटी नै मन परेको छु।
भनेपछि अहिले यो गाउँघरमा तपाईँ यत्तिकै हिँड्दाखेरि डुल्दाखेरि कसैले तपाईँलाई नराम्रो शब्द अपशब्दहरू त्यस्तरी बोलेको वा गिज्याएकोहरू पाउनु भएको छ कि छैन?
म चाहिँ पहिला पहिला चाहिँ हाम्रै गाउँको मतलब अर्कै कास्टहरूको साथीभाइहरूले यो छक्का हो, यो छक्का कहाँ हिँडेको भन्थ्यो कि, यो छक्का कहाँ, ओइ छक्का कहाँ गएको भन्थ्यो कि, यो त छक्का हो भन्थ्यो कि भन्नुभयो।
त्यसरी गिज्याउँथ्यो,
पहिला चाहिँ गिज्याउँथ्यो, यो छक्का कहाँ गएको भन्थ्यो। हाम्रो गाउँमा म कतै दोकान जाँदाखेरि कतै जाँदाखेरि छक्का कहाँ गएको भन्थ्यो कि। अनि जस स्कुलमा पनि भन्थ्यो मलाई फ्रेन्डहरूले छक्का भनेर बोलाउँथ्यो होइन, तर म त्यति माइन्ड
माइन्ड गर्नुहुन्न। आजभोलि त्यसरी अरूले भन्नु भने तपाईँलाई त्यस्तो माइन्ड लाग्दैन।
किनकि अब जस्तो एउटा छ नि मान्छेलाई एउटा बिमारी हुन्छ नि, त्यो बिमारी मान्छेले भुक्तिरहेको हुन्छ नि, त्यसमा बिमारी जस्तै मतलब मनमा गाँठो बाँधिसक्यो कि यो मान्छेको भनाइ मात्रै हो कि त्यो भन्छ मात्रै हो जस्तो भयो उनीहरूले। अब उहाँको दृष्टिकोण कसरी मलाई हेर्नुहुन्छ त्यो मलाई थाहा छैन नि त होइन।
जस्ट एउटा मानव हो, जे भए पनि खुल्लैआम खुल्ला तरिकाले जिउनु पाउनुपर्छ भन्ने तपाईँको। जस्तै योभन्दा अगाडि तपाईँ यस्तो मिडियामा खुलेर आउनुभएको थिएन, अहिले मिडियामा खुलेर आउन तपाईँले नै हामीहरूलाई कल गरेर बोलाउनु भयो होइन।
हजुर,
मिडियामा खुलेर आउनुको कारण चाहिँ अहिले के हो तपाईँको?
जस्ट मलाई भन्यो नि एउटा अब जस्ट एउटा सुगाको पिँजडा हो क्या, सुगाको पिँजडा जस्तै मलाई बस्दा बस्दा हुन्छ नि वाक्क लाग्यो कि। अनि जस्ट अब म अब खुल्छु भनेर सोचेँ क्या मैले, जस्ट डिसिजन मनमा सोचेँ, खुलेरै पुरा बाँच्न सक्छु होइन, खुलेरै अब म आम जनताहरूलाई भन्न सक्छु कि म त्यस्तो अब भन्ने व्यक्ति होइन, म त्यस्तो भए पनि तपाईँहरूको घरमा केही गर्न गएको छैन, खान गएको छैन होइन, भन्न सकोस् कि खुलेर। अब यस्तो भन्दाखेरि त तँलाई त कहिले हेरेकै थिइनँ अरे, कहिले त त्यस्तो गर्न हेरेकै थिइनँ भन्छ नि त, कोही हुन्छ नि त्यस्तो भन्ने, कोहीसँग आरोप लाउँछन्।
त्यसरी देखेकै थिइनँ त्यस्तो
अब त पहिला अब कुनै अब केटासँग बोल्दाखेरि हुन्छ नि त, अब फोनमा तैँले मलाई झुक्क्याइस् रे, यस्तो गरिस् रे, यस्तो गरेको कसैको हुन्छ नि त, कोही त पुलिस केस नै गर्छ तैँले मलाई झुक्क्याइस् भनेर होइन, प्रुफ खोज्छ, आइडी खोज्छ, तर मैले बनाएको छैन चाहिँ।
भनेपछि अब तपाईँ चाहिँ समाजमा खुलेर आउन चाहनुहुन्छ, म खुलेर आउन चाहन्छु, मलाई समाजले वा व्यक्तिहरूले चाहिँ राम्रो तरिकाले सोचिदियोस्, त्यस्तो नकारात्मक सोचहरू चाहिँ नसोचिदियोस्, नभनिदियोस् भन्ने लाग्छ।
हजुर हजुर,
तपाईँलाई दुःख पनि लाग्छ कि लाग्दैन तपाईँलाई छक्का भनिराख्दा, एउटा तेस्रो लिङ्गी भनिराख्दाखेरि?
चित्त दुख्छ,
दुख्छ है?
चित्त दुख्छ, मतलब चित्त देखाउनु के गर्ने होइन, अब मान्छेहरूले भन्ने काम हो त्यो भन्छ भन्ने।
तपाईँ यति राम्रै हुनुहुन्छ होइन,
हजुर
तपाईँलाई देख्दाखेरि त केटाहरू पनि यसो झट्ट हेर्दाखेरि त तपाईँलाई केटी जस्तै देख्छ होइन, त्यस्तो प्रेम प्रस्तावहरू त्यस्तोहरू आएको छ कि छैन?
हजुर, आएको छ, प्रेम प्रस्ताव आएको छ, धेरै आएको छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई? प्रेम प्रस्ताव आउँछ
अब म त्यस्तो आउँछ भन्छु, ल ओके छ भन्छु होइन, ओके छ, अनि ओके छ भन्छु। अनि त्यसपछि उहाँले भन्छ ल ल म विदेशमा छु अरे, कोही भन्छ खोइ म घरमा छु अरे, यस्तो काम बिजनेसमा छु अरे, आउँछ नि तिमीलाई म माग्न आउँछु भन्छ कि ल ल।
जस्तै मैले पनि तपाईँलाई प्रेम प्रस्ताव अहिले राखेँ भने
अब के भन्नु तपाईँलाई?
जस्तै प्रेम प्रस्ताव अरूले राख्दाखेरि ओके भन्छु भन्नुभयो होइन, मैले पनि तपाईँलाई एउटा प्रेम प्रस्ताव राखेँ, स्वीकार्नुहुन्छ मेरो प्रेम?
हजुर, अब जस्तो अब मान्छेको एज हेरेर हुन्छ नि, तपाईँ अलिक मभन्दा ठुलो नै हुनुभयो कि त्यसैले।
भनेपछि तपाईँको नजरमा चाहिँ म चाहिँ धेरै एजेड भएँ।
हजुर हजुर, जस्ट अब मेरो अब जस्ट मामाहरूको एजेडको अनि जस्ट मेरो हजुरबाको एजेडको हुनुभयो क्या।
पक्कै पनि दर्शक पनि देख्दै हुनुहुन्छ हामी रमाइलो कुरा गरिरहेका छौँ र अरूले प्रेम प्रस्ताव राख्दाखेरि उहाँले स्वीकार्नु हुने, तर मैले प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ म चाहिँ एजेन्ट भएँ। अलिक ठिक्क सानो, अलिकति सानो भइदिएको भए पक्कै पनि स्वीकार्नुहुन्थ्यो होला।
नै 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 सानो होइन, सानो नभए पनि अब जस्तो हुन्छ नि कलिलो अलिक ह्यान्डसम के, ह्यान्डसम लड्का हुन्छ नि, भन्छ नि केटा, ह्यान्डसम केटा।
म ह्यान्डसम छुइनँ त नि,
अलि तपाईँ बुढो बुढो टाइप हुनुभयो के।
भनेपछि यो जुङ्गाले नै बितायो क्या मलाई।
मान्छे भन्छ नि कालो चस्मा लगाउँदै बुढो मान्छे हिरो हुँदैन के, त्यसैले अब मतलब हिरो केटा भनेको हिरो नै हुन्छ आखिर होइन। तर मलाई भनेको बुढो मान्छे मन पर्दैन कि, मलाई केटो मनपर्छ।
भनेपछि केटो मन केटो नै हो नि त।
केटा त हो होइन, नहुने होइन हो, तपाईँ अलि मेरो एजेन्टमा बुढो हुनुभयो नि त।
ठिकै छ, एकदम रमाइलो कुरा हुँदैछ दर्शकवृन्द। त्यसै गरी अबको जिन्दगी होइन
हजुर।
कसरी बिताउने सोच गर्दै हुनुहुन्छ?
अब कसरी जिन्दगी बिताउने कोसिस गर्नु।
जस्तो खुलेर पहिला योभन्दा अगाडि खुलेर आउनु भएको थिएन, अब खुलेर आउनुभयो। यो लाखौँ करोडौँ दर्शकहरूले होइन, स्वदेश तथा विदेशमा रहेका दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँको कुराहरू सुनिराख्नु भएको छ होइन।
हजुर हजुर
पक्कै पनि कमेन्टहरू आउला होइन हाम्रो यो भिडियोमा होइन, कतिपय सकारात्मक कमेन्टहरू आउला, कतिपय नकारात्मक आउला होइन।
हजुर।
अबको दिनमा चाहिँ तपाईँ अझै अगाडि बढ्नका लागि, खुलेर अगाडि बढ्नका लागि कस्तो योजना तयार पार्नु भएको छ?
जस अब मतलब खुलेरै अब जिउन मान्छे मन छ मलाई होइन। मलाई अब गुम्सिँदा गुम्सिँदा भनौँ न वाक्क भइसक्यो नि, वाक्क भइसक्यो।
भनेपछि अहिलेसम्म घरैमा थन्किराख्नु भएको
घरमा थाक्ने के जस म मतलब भनेँ नि त, त्यहाँ मैले वीरगन्ज गएको थिएँ होइन। वीरगन्ज जाँदाखेरि म जस्तै केटीहरू थुप्रै थिए त्यहाँ डान्स गर्ने।
भनेपछि तपाईँ डान्स पनि गर्नुहुन्छ?
हजुर।
डान्स गर्दा छोरा मान्छेको टाइपको कि छोरी मान्छेको टाइपको गर्नुहुन्छ?
म छोरी मान्छेकै टाइपको गर्छु।
हो, मजाले नाच्नुहुन्छ?
हजुर
पक्कै पनि तपाईँको नाच हामी हेर्ने नै छौँ होइन, कुनै दिन कुनै बेला संजोग पऱ्यो भने होइन, र हामी दर्शकहरूलाई पनि देखाउने नै छौँ।
हजुर हजुर
जस्तै अब यो समाजमा, यो ठाउँमा दर्शकवृन्द एकदमै यो तेस्रो लिङ्गी भनिसकेपछि नकारात्मक सोच र व्यवहार गर्ने व्यक्तिहरू धेरै नै पाइन्छ र कृपया तपाईँहरूले नगरिदिनु होला, किनकि मानव हो, हामीलाई भनौँ एउटा पशुको त माया लाग्छ, हामी त मानव हो। मानव भएर आफ्नो जिन्दगी खुलेआम जिउन सक्नुपर्छ र जिउनुपर्छ। अरू कसैले केही भन्दैमा, कसैले केही गर्दैमा त्यो त्यतातिर जाने होइन। आफू कसरी जिउने हो, आफ्नो लाइफ कसरी जिउने हो, कसरी बनाउने हो, त्यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसै गरी अहिले हामीसँग तारानाथ राजवंशी हुनुहुन्छ। उहाँ चाहिँ छोरा मान्छे हो, तर उहाँको सम्पूर्ण फिल चाहिँ छोरा भनौँ छोरी मान्छेको आउँछ र अहिले छोरी मान्छे जस्तै चिटिक्क पर्नु भएको छ। मैले प्रेम प्रस्ताव पनि राख्दाखेरि मसँग होइन, म अलिक एजेन्ट भयो भन्ने कुरा गर्नुभयो। ठिकै छ। अब भनौँ न, अब जस्तै तपाईँ डान्स पनि गर्नुहुन्छ होइन, यहाँनिर यतैतिर गर्नुहुन्छ कि वीरगन्जमै गर्नुहुन्छ?
हजुर। म यतै पहिला गर्थेँ होइन, पहिला चाहिँ जस्ट प्रोग्रामहरूमा गर्थेँ यता चाहिँ, जस्तो पूजाहरू हुन्थ्यो, सरस्वती पूजाहरू होइन, अनि त्यहाँ प्रोग्राम राख्थ्यो अनि जान्थेँ, अनि कन्सर्ट पनि जान्थेँ कन्सर्टहरूमा होइन, अनि त्यस्तो प्रोग्रामहरू पनि जान्थेँ। तर म त्यसपछि त्यहाँ अब लकडाउन हुँदै गयो, प्रोग्रामहरू बन्द हुँदै गयो होइन। अनि त्यसपछि अब मान्छेहरूले अब हुन्छ नि रुचाउनै छोड्यो क्या मलाई, अब रुचाउनै छोड्यो, चिन्ने अब हुन्छ नि को डान्सर के कसो, अब त्यो गाउँको हो, अब नाच्ने नाच्छ गर्ने गर्ने त्यस्तै हुन्छ नि त, त्यो सोचेर अनि बन्द पनि भयो त्यस्तो कन्सर्टहरू लकडाउन भएर। अनि त्यसपछि अनि लकडाउन खुल्यो नि त, फेरि खोलेपछि म वीरगन्ज गएँ कि, जस्ट घरमा भनेको थिइनँ, म लुकेर गएको थिएँ।
जस भागेर के अरे घरमा थाहा नपाइकन।
हजुर कसैलाई, हजुर त्यसरी भनेर जाँदाखेरि जानु दिनुहुन्न नि त त्यसरी।
भनेपछि जस्तै अब तपाईँ तेस्रो लिङ्गी है, तेस्रो लिङ्गीको सङ्घ संस्थाहरू धेरै हुन्छ, त्यतातिर तपाईँ आबद्ध हुनुभएको छ कि छैन? कन्ट्याक्ट तपाईँको छ छैन?
कन्ट्याक्ट जस्ट भन्नुपर्दा दमकमा थियो होइन,
निल हिरा भन्ने दमकमा एउटा
दमकमा थियो, त्योमा त्यहाँ मैले गएको थिएँ। त्यो निमा के के नाम थियो त्यसको भन्ने त्यो थियो होइन।
निल हिरा भन्ने एउटा संस्था।
त्यसको अब त्यहाँको पनि एउटा काम गर्ने केटी नै हो त्यो पनि, त्यसको नाम खै निमा खै निमो कि के नाम थियो त्यस्तै त्यस्तै टाइपको थियो, थाहा छैन मलाई होइन। राजवंशी नै हो त्यो पनि, तर राजवंशी हो तर त्यो अर्को राजवंशी रहेछ। अनि उहाँले मलाई कन्ट्याक्ट मैले भेट गरेँ, नम्बर पाएँ, अनि त्यहाँ कन्ट्याक्ट गर्दाखेरि यस्तो यस्तो भन्नु, अनि त्यहाँ अब सबै कुराहरू बताउनु भयो, अहिलेसम्म तिमीले कसैसँग सेक्स गराएको छौ कि छैन त भन्यो भने छैन भने मैले होइन। अनि गराएको गर्दा पनि सेफ्टीले गराउनु यस्तो किन छैन गराएको कसैसँग भने मैले, अनि त्यस्तो म गराउँदिनँ पनि भनेको थियो।
जस्तै त्यो ठाउँ तपाईँ जानुभयो, पहिलोचोटि जानुभएको, त्यहाँदेखि अरू सङ्घ संस्थाहरू त्यस्तो जानुभएको छैन, थाहा चाहिँ छ कि छैन यस्तो सङ्घ संस्थाहरू छ भन्ने?
हजुर हजुर छैन गएको। हजुर छ, थुप्रै नै छ, ब्याकमा पनि छ, अनि अब काठमाडौँतिर पनि छ धेरै थुप्रै होइन, त्यो कता कता छ त्यो थाहा छैन।
जस्तै तपाईँ दमक जाँदाखेरि तपाईँ एक्लै जानुभयो कि अरू अन्य साथीहरू पनि होइन?
म एक्लै गएको थिएँ।
त्यहाँनिर तपाईँ त्यहाँ पुग्दाखेरि अन्य साथीहरू भेट,
अन्य साथीहरू पनि त्यो अफिसकै मान्छेहरू थियो।
अफिसको मान्छे, उहाँहरूले चाहिँ के कस्तो सल्लाह सुझाव त्यस्तो दिने के भनेर जानुभयो?
हजुर। अब उहाँ भन्नुभयो कि अब मतलब जस्ट अब के काममा लाग्छौ होइन, अब कोही त अब रोडमा उत्रिन्छ नि त, कोही अब रोडमा उत्रिन्छ पैसाको लागि रोजी भने अब सेक्स गरेरै पैसा कमाउँछ कोही केटीहरू होइन। अब तिनीहरूको लागि अब यस्तो हुन्छ नि त, तिमी पनि त्यस्तै काम गर्छ भने अब सेफ्टीले गराउनु, आफ्नो जीवन गराउनु भने त्यस्तो काम गर्दिनँ, म अझै डान्स गर्छु भनेर।
भनेपछि तपाईँको रोजाइ, तपाईँको इन्ट्रेस्ट भनेको डान्सतिर।
हजुर, डान्स।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन।
हजुर
जस्तै अब तपाईँले त्यो डान्सतिर अब के तपाईँ एउटा छोरा मान्छे छोरी बन्नुभयो होइन,
हजुर।
जस्तै भविष्यमा तपाईँ विवाह गर्नु हुन्छ या हुँदैन
अनि त्यो कुरा मैले सोचेको छैन।
सोचेको छैन?
छैन।
यस्तो केही पनि सोच्नु भएको छैन?
अब मलाई जस्तो हुन्छ नि बिहेको बारेमा मलाई त्यो इन्ट्रेस्टै लाग्दैन कि, जस मान्छे त्यत्रो बिना बिहे गरेर पनि जिन्दगी कटाइरहेछ, त्यस्तो मलाई बिहे गर्ने मतलब क्षमतै लाग्दैन।
जस्तै बिहे भनेको त एउटा प्रकृतिको then हो होइन,
हजुर हो, तर त्यो अब हुन्छ नि अब मान्छेको एकअर्काको लागि बुढेसकालको लागि सहयोग चाहियो अरे, बुढाले बुढीले, बुढाले बुढीले अरे होइन, त्यस्तै हो भन्छन् मान्छेहरूले। तर म चाहिँ म सोध्छु कि अब जस्ट आफ्नै अब हुन्छ नि एउटा सपना त्यस्तो हो क्या, पछि बुढी भयो भने के है त्यसको कुरा सुन्नुपर्छ, त्यसको कुरा सुन्नुपर्छ, त्यस्तो भनेर मलाई यो लाग्छ, बिहे गर्नु मलाई मन लाग्दैन।
भनेपछि बिहे नगरिकनै बस्नु जिन्दगी जिउनुहुन्छ।
जिउन मन लाग्छ मलाई त। अब कोही आमाले गराइदिनु भयो भने छैन,
आमाले गराइदिनु भयो भने पछि गएर तपाईँले छोरी मान्छे ल्याउनुहुन्छ कि घर ज्वाइँ ल्याउनुहुन्छ त?
अब कोही त्यो कुरा सोचेको छैन होइन। अब पछि म सोच्दै जान्छु नि, अब केटा ल्याउँछु केटी ल्याउँछु।
दर्शकवृन्द, पक्कै पनि हामी अन्तिम क्षणमा आएका छौँ र हामी अहिले तारानाथ राजवंशी जो चाहिँ तेस्रो लिङ्गी व्यक्ति हुनुहुन्छ, खुलेर आउन चाहन्छु, म समाजमा खुलेर जिउन चाहन्छु भनेर उहाँहरूले नै हामीलाई बोलाएपछि हामी यस ठाउँमा आएका छौँ। र यो जुन भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ, कृपया नकारात्मक नसोचिदिनु होला, नकारात्मक कमेन्टहरू नगरिदिनु होला। यो एउटा भनौँ प्रकृतिको then हो। जब हुर्किँदै गइसकिसकेपछि एउटा व्यक्ति भनौँ एउटा छोरी मान्छे पनि छोरा मान्छे बन्न सक्छ र छोरा छोरी मान्छे बन्न सक्छ। यो एउटा भनौँ फिलिङ, एउटा प्राकृतिकको then, आफूमा शरीरमा जस्तो जिन छ त्यो जिनको आधारले गर्दाखेरि चाहिँ यस्तो हुन जान्छ यो पक्कै पनि। किनकि तपाईँहरूले जुन यो भिडियो हेर्दै हुनुहुन्छ आफ्नै परिवारभित्र, मेरै परिवारभित्र यस्तो भएको हो भन्ने चाहिँ तपाईँहरूले पक्कै पनि सोचिदिनुहुन्छ भन्ने हामीहरूले आशा लिएका छौँ। भन्दै हामी आजको यो बसाइबाट बिदा लिन चाहन्छौँ। तपाईँले हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.